उनीहरूले देशलाई चाहिँ रजाई गरेर जुन एउटा स्वर्गीय चाहिँ आनन्द भोगचलन गरेका हुन्छन्, त्यो आफ्नो स्वर्ग गुमेपछि त्यो स्वर्ग फिर्ता गर्नको लागि त उनीहरूले प्रयत्न त गरिरहन्छन् नि। यसलाई अस्वाभाविक रूपले हेर्नै हुन्न। 240 वर्षसम्म जस्तो स्वर्ग थियो, अब त्यही स्वर्ग बन्छ भन्ने हौवा चलेछ। त्यसो भएको हुनाले यहाँ चाहिँ अब राजा फर्काउने कुरामा अब जनतामा पनि भरम छ। जनतामा यस कारणले भरम छ कि सत्तामा शक्तिमा गएकाहरूले सत्ता शक्तिको दुरुपयोग गरेका छन्। अहिले जनतालाई बेकुफ बनाउनको लागि जापानको जस्तो, बेलायतको जस्तो, डेनमार्कको जस्तो उदाहरण गएका छन्। यो उटपट्याङ कुरा हो, यो झुटको खेती हो। उनी यदि सत्तामा गए भने उनी निरङ्कुश हुनुको विकल्प छैन, इतिहासले त्यही प्रमाणित गरेको छ। यो लोकतन्त्र गणतन्त्रको लागि जो लडेका हुन् तिनी भ्रष्ट भएको हुनाले यिनको मनोबल बढ्यो हो। गणतन्त्रवादीहरूले चाहिँ गलत गरे, कमजोरी गरे, त्यस कारणले जनतामा त्यो आक्रोश छ, त्यो सत्य कुरा नि हो। तर आमाको दुध चुस्न छोडेर बाउको घुँडो चुसेर हाम्रो चाहिँ तीर्थ मेटिन्छ। त्यस कारणले चोर भए पनि चण्डाल भए पनि यिनलाई हामीले बदल्न सक्छौँ। अहिलेको यो विकृति विसङ्गति यिनलाई बारम्बार सत्तामा ल्याउने जनताको हात छैन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजावादीहरूको जो आन्दोलन भनिरहेको छन् अनिश्चितकालीन 15 गते भोलिबाट होइन, त्यो आन्दोलनलाई लिएर तपाईँको दृष्टिकोण चाहिँ के छ?
उनीहरूले पटक पटक त्यो चाहिँ प्रयत्न गरेका छन्। संसारभरिकै नियम के हो भने आफू सत्ता र शक्तिमा बस्दाखेरि उनीहरूले देशलाई चाहिँ रजाई गरेर जुन एउटा स्वर्गीय चाहिँ आनन्द भोगचलन गरेका हुन्छन्, त्यो आफ्नो स्वर्ग गुमेपछि त्यो स्वर्ग फिर्ता गर्नको लागि त उनीहरूले प्रयत्न त गरिरहन्छन् नि। यसलाई अस्वाभाविक रूपले हेर्नै हुन्न। ल भन्नुहोस्, अब राणाहरूले 104 वर्षसम्म नेपाली जनतालाई रैती बनाएर, कमारा बनाएर, दास बनाएर, विदेशीमा लाउरे बनाएर कति मोज मजा गरे 104 वर्षसम्म। त्यसपछि जनताले चाहिँ तिनको विरोध गर्दाखेरि फाँसी जानु पर्यो, गोली खानु पर्यो। त्यति गरेर उनीहरू चाहिँ सत्ताबाट हटिसकेपछि पनि फेरि आफ्नो गुमेको त्यो स्वर्ग फर्काउनलाई स्वयं चाहिँ गोर्खा परिषद बनाएर विश्वेश्वर प्रसाद कोइरालालाई झन्डै काटे त त्रिपुरेश्वरमा गोर्खा परिषदले खुकुरी लगेर गएर चकनाचुर पारेर काटे। र अब तिनले पनि त्यति बेला के भन्थे भने यिनी आए राजनीतिक पार्टीहरू, यिनले यो देश नर्क बनाउँछन्, त्यसो हुनाले हामीले देशलाई स्वर्ग बनाइरहन्छौँ भनेर राणाहरूले गोर्खा परिषदले खुकुरी ल्याएर बिपी विश्वेश्वर प्रसाद कोइरालालाई त्रिपुरेश्वरमा झन्डै काटेर टुक्रा पारेका थिए, हेर्नुहोस् होइन। र उनीहरूले अझ त्यति भए छाड्नुहोस्, 20 सालमा म चाहिँ पढ्न मास्टर थिएँ, एउटी देवी हुँ म भनेर महाकालीतिर आएकी भनेर थाङकोटमा एउटा लियो समाएर ध्वजा बाँधेर लियोमा मैले यो 7 सालमा राणा शासन गएपछि नेपालको थितिबिति सबै बिग्रियो, यहाँको संस्कृति, यहाँको रीतिरिवाज, यहाँको जम्मै नेपाल डुब्यो। मैले चाहिँ त्यो 7 साल अघिको राणा शासन फर्काइदिन्छु भनेर उनी ती देवी भएर हल्लाउँदै आएकी, एउटा लियो समाएकी चाहिँ ऊ होइन, एउटा हाँगो, रुखको हाँगो, त्यसमा ध्वजा पताका बाँधेका, तिनका पछाडि सयौँ मान्छेलाई हेर्नुहोस्, यिनले अब चाहिँ 7 साल अघिको व्यवस्था फर्काइदिन्छु भनिछन् नि, उनले घन्टी बजाउँछिन् हेर्नुहोस्। थाङकोटसम्म आउँदा त मैले पढाउने स्कुलका पनि कैयौँ विज्ञान पढेका, गणित पढेका, इतिहास पढेका शिक्षकहरू पनि तिनी साँच्चै देवी हुन्, यिनले फर्काइदिन्छन् 7 साल अघिको राणाको शासन भनेर हेर्न गएर उत्पात हेर्नुहोस्, यस्तो हुन्छ समाज। त्यस कारणले अहिले पनि के छ भने यो चाहिँ अहिले जो सत्तामा शक्तिमा बसेकाहरूले यिनीहरू चाहिँ भ्रष्टाचार गरेका छन्, बदमासी गरेका छन्, देशलाई औद्योगिकरण गरेनन्, सुशासन दिएनन्। त्यसो भएपछि 240 वर्षसम्म नेपाल राजाले आफू रैती भएका, उनीहरूको दास कमारा भएर बसेकाहरूले पनि होइन, राजा आएपछि यो देश फेरि स्वर्ग हुन्छ, 240 वर्षसम्म जस्तो स्वर्ग थियो अब त्यही स्वर्ग बन्छ भन्ने हौवा चलेछ। त्यसो भएको हुनाले यहाँ चाहिँ अब राजा फर्काउने कुरामा अब जनतामा पनि भरम छ। जनतामा यस कारणले भरम छ कि सत्तामा शक्तिमा गएकाहरूले सत्ता शक्तिको दुरुपयोग गरेका छन्। त्यस कारणले उनका रिसले पनि जनताले चाहिँ साथ दिन खोजेका हुन्। तर यो चाहिँ यो उल्टो गङ्गा हो। यो चाहिँ अहिले उनीहरूले दुस्साहस त गर्छन्। अब छिमेकीहरूले पनि नेपाललाई हिन्दू राज्य बनाउने चाहिँ अब निर्देशन होला, सल्लाह होला, तर नेपाली जनतालाई चाहिँ मान्ने हुन्न। त्यस कारणले अहिलेको समस्या यो चाहिँ जनताका धेरै अनगिन्ती समस्या त छन्, तर अहिले नेपालीहरूले चाहिँ जो गणतन्त्रमाथि चाहिँ एकदम ठुलो व्यवस्थित हमला चाहिँ भइरहेको छ। चैत्र के अरे वैशाख 15 गते त हामीले देखिहाल्यौँ,
चैत्र 15 गते नै
ए चैत 15 गते, चैत्र 15 गतिको त्यो दुसाहसपूर्ण गतिविधि त देखिहाले। यी सत्ता बहनीले चाहिँ त्यतिका चाहिँ अब दुसाहस देखाउँछन्, त्यत्रो आगजनी गर्छन्, हत्या गर्छन्, त्यत्रो चाहिँ अब आयल निगममै तेल चाहिँ पोल्न जान्छन्, त्यो दुसाहस गर्छन् भन्ने सत्ताधारीहरूलाई पनि थिएन। हेर्नुहोस्, त्यसो भएको हुनाले अब अहिले फेरि चाहिँ उनीहरूले के गरेका छन् भने अब जसरी हुन्छ अब राजा फर्काउने। अझ अर्को अचम्म त के कुरा गर्छन् भने राजा चाहिँ वैधानिक भएर बस्ने हुन्, जापानको जस्तो, बेलायतको जस्तो, डेनमार्क संवैधानिक।
संवैधानिक होइन,
त्रिभुवन संवैधानिक भएर बस्छु भनेर आए होइन दिल्लीबाट। यहाँ त राणाले 104 वर्ष कैदी बनाएको थिए। बुढा नीलकण्ठ जाँदा पशुपति जाँदा नि सिरी 3 को चाहिँ आदेश मान्नु चाहिँ ऊ चाहिँ स्वीकृति लिनु पर्थ्यो। त्यस्तो झेलखानभित्र बसेका त्रिभुवनलाई नेपाली जनताले फिर्ता गरे, राणाको पन्जाबाट राणाको घोर दमन मुक्त गरे हुन्। 9 सालमा संविधान सभाको चुनाव गराउने भने हो। उनी आफैले म संवैधानिक भएर बस्छु, देश जनताले चलाउने भनेर आएको नि। मोहन शमशेरले चलाएको चाहिँ राज्य सत्ता उनले लिए कि लिएनन् 10 सालसम्म पुग्दाखेरि, त्यो त भन्ने कुरा न हो। स्वयं 17 सालमा गएर चाहिँ नि राजा महेन्द्रले के गरे, 30 वर्ष लाग्यो नेपाली जनतालाई चाहिँ लोकतन्त्र फर्काउन। त्यस्तै गरेर चाहिँ अब 46 सालपछि अब नेपाली काङ्ग्रेस र एमाले त प्राय संवैधानिक राजा चाहिन्छ भनेरै कुर्लन्थे त। हाम्रो पार्टी मात्रै हो राजतन्त्रका जमाना गए, नेपालमा गणतन्त्र चाहिन्छ भन्ने कुरा जुन बेला हाम्रो पार्टी स्थापना भयो त्यो दिनदेखि। तर यी अरू ठुला पार्टीले त कहिले चाहिँ बेबी किङ, कहिले संवैधानिक राजतन्त्र भन्थे त। राजतन्त्रको संवैधानिक घेराभित्र बसे त्रिभुवन बसे, महेन्द्र बसे, ज्ञानेन्द्र बसे, ल भन्नुहोस् हो कहाँ बस्छन् त्यसो भएको हुनाले अहिले जनतालाई बेकुफ बनाउनुको लागि जापानको जस्तो, बेलायतको जस्तो, डेनमार्कको जस्तो उदाहरण गएका छन्।
शक्तिमा भएपछि को बस्छ होइन?
यो उटपट्याङ कुरा हो, यो झुटको खेती हो। उनी यदि सत्तामा गए भने उनी निरङ्कुश हुनुको विकल्प छैन, इतिहासले त्यही प्रमाणित गरेको छ।
अब जस्तो यो राजावादीहरूको आन्दोलन नि, प्रचण्डले चाहिँ वाइसिएल प्रयोग गर्छु भन्ने, प्रधानमन्त्रीले चाहिँ स्वयं पदको मर्यादा ख्याल नराखेर काठमाडौँ कब्जा गर्न युवा सङ्घहरूलाई आफ्नो पार्टी कार्यकर्ताहरूलाई आदेश दिने, यो घटनाहरू यसरी नभएर अर्कै तरिकाबाट अथवा शान्तिपूर्ण तरिकाबाट समाधान गर्ने कुनै त्यस्तो बाटो छैन?
होइन, आन्दोलन त अब शान्तिपूर्णै हो, संविधानमा त शान्तिपूर्णै हो, तर त्यो चैत्र 15 गतिको घटना त त्यो शान्तिपूर्ण त भएन नि। ल भन्नुहोस्, मान्छे मार्ने, आगजनी गर्ने, उसै दिन बङ्गलादेशमा शेख हसिनालाई भगाए झैँ त्यो राप्रपाका नेतैले भनेका छन् नि, तपाईँले चाहिँ हेलिकप्टर बन्दोबस्त गरिदिन्छौँ, तपाईँ चाहिँ जेठ 15 गते चाहिँ तपाईँ कहाँ जानुपर्छ भनेर त च्यालेन्जै दिएका छन् नि।
तपाईँलाई हेलिकप्टर आउँछ कि आउँदैन?
तपाईँको लागि हेलिकप्टर आउँछ कि आउँदैन?
होइन, मलाई चाहिँ हेलिकप्टर चाहिँ मैले हेलिकप्टर माग्नुपर्ने त्यो छँदैन, म भाग्दा नि भाग्दिनँ होइन। निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा, अब राजतन्त्रका विरुद्धमा जिन्दगीभरि लडेर आएको, जेलमेल खाएर सबै प्रकारको सजाय भोगेर, त्यस कारणले मलाई चाहिँ यहाँ गणतन्त्रको पक्षमा अब राजतन्त्रको विरुद्धमा लड्यो भने, लडेपछि मलाई भाग्न पर्यो भने हेलिकप्टर चाहियो भनेर मैले भन्नेवाला छैन। र
प्रचण्ड र प्रधानमन्त्रीलाई तपाईँको सल्लाह सुझाव के हुन्छ अहिले?
अहिले चाहिँ आफू आफू लडाइँ गर्ने होइन, अहिलेको करेन्ट चाहिँ अहिले चाहिँ गणतन्त्रलाई जोगाउने हो। अहिले जुन आपसमा लडाइँ गरेका छन् नि त्यो पनि सत्ताको लागि हो। त्यो भ्रष्टाचारमा चोखो छ। अहिले जो उफ्रिरहेका छन् तिनी चोखा छन्, जनताले देखेका छैनन्। त्यस कारणले अहिलेको सबै पार्टी संसदभित्रका बाहिरका गणतन्त्र विरोधी बाहेक अरूले चाहिँ जो लडेर इतिहासमा हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ त्यसको रक्षाको लागि केन्द्रित हुनुपर्छ। भ्रष्टाचारका विरुद्धमा आवाज उठाउनु हुन्न भन्ने होइन, भण्डाफोर गर्ने हो, विरोध गर्ने हो, लड्ने हो। तर अहिले नेपाली राजनीतिक पार्टीहरूको मुख्य जिम्मेवारी चाहिँ गणतन्त्र जोगाउने छ। हामी सबै मिलेका कारणले 46 सालमा त पञ्चायत गयो। हामी नमिलन्जेरी 35-36मा त पञ्चायत गएन नि। 62-63मा चाहिँ सारा मतभेदका बावजुद सबै राजनीतिक पार्टीहरू एक ठाउँ भएपछि मात्रै चाहिँ गणतन्त्र आयो। अहिले पनि चाहिँ हाम्रा बिचमा भएका मतभेद चलाउँ, सबैका विरुद्ध हाम्रा विरुद्धमा भएका मतभेद आफआफ्नो भएको मतभेद चलाउँ शान्तिपूर्ण किसिमले ठिकै छ। तर अहिलेको प्रधान इस्यु अब एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउने भन्दा पनि अहिले चाहिँ प्रतिगामीहरूलाई चाहिँ कमजोर पार्ने हो, गणतन्त्रको रक्षा गर्ने हो। त्यस कारणले फेरि पनि जसरी हामी गणतन्त्र ल्याउन लोकतन्त्र ल्याउन एक ढिक्का भयौँ, अहिलेको चाहिँ करेन्ट इस्यु चाहिँ गणतन्त्रको रक्षा हो, लोकतन्त्रको रक्षा हो। यो यहाँका यो देशका चाहिँ प्रतिगामी मात्रैले यो आँट गरेका छैनन्, हामीले बुझ्नुपर्छ।
वैदेशिक शक्तिहरू पनि लागेको छ।
बाह्य शक्तिले पनि यिनलाई उचालेका छन्।
अब जस्तो यो प्रतिगामीहरूलाई कमजोर बनाउनको लागि सरकारको नीति चाहिँ कस्तो हुनुपर्थ्यो?
सरकारको नीति चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ पुरै छुट दिने होइन, अब आफ्नो पार्टीभन्दा बाहिरकालाई कारवाही गर्ने, आफ्नालाई चाहिँ जोगाउने जुन खालको चाहिँ सरकारी नीति छ जो सत्तामा भए पनि त्यो चाहिँ घातक नीति हो। अब तैपनि अब आफू सरकारमा भए पनि मोहनबहादुर बस्नेतलाई त निलम्बन गर्यो नि त काङ्ग्रेसले, त्यतिसम्म त गर्यो। अब सत्तामा बस्नेले त तपाईँको चाहिँ नि जुन औँला बिख लाउँछ त्यो औँलो त काट्नुपर्छ नि, फालिदिनुपर्छ, त्यो सबै हात कुहाउनु त भएन नि। त्यसो भएर सरकारले के गर्नुपर्छ भनेर भन्दाखेरि अब भ्रष्टाचारमा आफै डुबे उनीहरूले फसाद पर्यो यिनलाई, मुख्य कुरा त त्यही हो नि। भ्रष्टाचारमा आफै डुबेको हुनाले कारवाही गर्दाखेरि त्यो कारवाहीमा पर्नेले जम्मै पोल खोल्छ। हेर्नुहोस्, त्यो टेरा मसमा नि एकजनामा पर्यो भनेर भनिरहेछन्, अरू त जोगिरहेछन्। ल हेर्नुहोस्, भनेपछि त जोसुकै होस् राष्ट्र र जनतालाई चाहिँ घातक गर्ने, भ्रष्टाचार गर्ने, देशलाई टाट पार्ने त्यस खालका जनविरोधी, राष्ट्रविरोधी, समाज विरोधी उनीहरूलाई त निर्मम भएर कारवाही गर्नुपर्छ, जोसुकै होस्। आफ्नो खुट्टा चाहिँ पिलो छ भने त, पिप छ भने त त्यो पिप त निचेरेर फाल्नु पर्यो नि, नत्र त खुट्टो सबै कुहुन्छ नि। त्यस कारणले आफ्नै पार्टीभित्र आफ्नै सङ्गठनभित्र पनि कसैको गल्ती कमजोरी छ भने हेर्नुहोस् है, गल्ती कमजोरीलाई चाहिँ हेरेर अब कमजोरी अनुसार गल्ती अनुसार कारवाही गर्न पटक्कै हट्नुहुन्न, डराउनुहुन्न। अहिले चाहिँ यी प्रतिगामीहरूको मनोबल उठेको केले हो? केले हो भने यो लोकतन्त्र गणतन्त्रको लागि जो लडेका हुन् तिनी भ्रष्ट भएको हुनाले यिनको मनोबल बढ्यो हो।
जनताको साथ राजावादीहरूलाई कति छ?
जति लोकतन्त्र पक्षमा गणतन्त्रको पक्षमा जनता छन् नि, राजावादीहरू पक्षमा जति गफ लाए पनि छैन। हेर्नुहोस्, यो एउटा कुरा तपाईँ
सरकारको यो रवैयाले राजतन्त्र, सरकारको जो यो रवैया छ नि अहिले,
होइन, सरकारको यो रवैयाले गर्दाखेरि चाहिँ अब जनता चाहिँ चिडिएका छन्, चिडिनी पनि भए होइन। तर चाहिँ साँच्चै सर्वे गर्ने हो, साँच्चै चाहिँ लेखाजोखा गर्ने हो भने भ्रष्ट भए पनि बदमास भए पनि यिनका पक्षमा अझै पनि ठुलो जनमत छ र त्यही यिनी चाहिँ बलिया भएर बसेका छन्।
अब जस्तो देशको लागि नि, देश विकासको लागि जति युवाहरू विदेश जानुपर्ने बाध्यता छ, यी सबै कुरा समस्या समाधान गर्नको लागि यी गणतन्त्रका तपाईँ लगायत होइन जति पनि अहिले सत्तासीनहरू छन् त्यो नेताहरूलाई र राजावादी आन्दोलनमा लाग्ने जनता नेताहरूलाई तपाईँको अन्तमा सल्लाह सुझाव चाहिँ के छ?
राजतन्त्रले चाहिँ समस्या समाधान गर्ने सक्दैन, त्यसमा नेपाली जनता भरम पर्नै परेन। 240 वर्ष त हामीले राजतन्त्र पालेकै हो नि, त्यो चाहिँ इतिहासको कुरा भयो। अब राजतन्त्र फर्काएर राजतन्त्र ल्याएपछि यहाँ चाहिँ औद्योगिकरण हुन्छ, देश बन्छ भन्ने त्यो निराधार कुरा हो। त्यस कारणले सत्तामा शक्तिमा गएका जो गणतन्त्रको लागि लडे, लोकतन्त्रको लागि लडे, उनीहरूले आफ्नो चरित्र, आफ्नो व्यवहार, आफ्नो नीति यही कायम गरे, सुध्रेनन् भने कि चाहिँ अब यी गणतन्त्रवादी लोकतन्त्रवादी कि सचिने हो कि सिद्धिने हो। त्यस कारणले सचिने कि सिद्धिने यो लोकतन्त्रवादी गणतन्त्रवादीले रोज्ने बाटो हो।
राजावादी आन्दोलन लाग्ने जनतालाई तपाईँको सल्लाह सुझाव के छ?
अब यो चाहिँ लोकतन्त्रवादी गणतन्त्रवादीहरूले चाहिँ गलत गरे, कमजोरी गरे, त्यस कारणले जनतामा त्यो आक्रोश छ, त्यो सत्य कुरा नि हो। तर आमाको दुध चुस्न छोडेर बाउको घुँडो चुसेर हाम्रो चाहिँ तिर्खा मेटिन्न। त्यस कारणले चोर भए पनि चण्डाल भए पनि यिनलाई हामीले बदल्न सक्छौँ। अहिलेको यो विकृति विसङ्गति यिनलाई बारम्बार सत्तामा ल्याउने जनताको हात छैन। कमसेकम लोकतन्त्र गणतन्त्र रह्यो भने त अहिलेका यी भ्रष्टाचारी दुराचारी बदमासहरू जो भनेका छन् नि, यिनलाई त हामीले बदल्न सक्छौँ नि, हटाउन सक्छौँ नि। 240 वर्षसम्म त वंशले शासन गर्यो त। राणाहरूले चाहिँ कसैले 31 वर्ष, कसैले 28 वर्ष, उनी जन्मजात जर्नेल हुने, कर्नेल हुने होइन। त्यस्तो चाहिँ एउटा संस्थागत शासक हुने, जन्मजात शासक हुने त्यो प्रणाली अब इतिहासको कुरा भयो। त्यस कारणले अब त्यो यो भ्रममा नपरेर यो चाहिँ लोकतन्त्र गणतन्त्रकै दोष होइन, लोकतन्त्र गणतन्त्रमा जानेहरू र जनताको पनि दोष हो। यिनले एकचोटि भ्रष्टाचार त गरे होइन, चार चारचोटि पाँच पाँचचोटि चुनेर हामीले किन पठाउने नि तिनलाई? मैले त अहिले पनि के भन्छु भने राष्ट्रिय जनमोर्चाको हिँडेको बाटो राजनीतिक पार्टीहरू हिँड्यो भए यो दुर्दशा हुन्थेन। राष्ट्रिय जनमोर्चाले कोही सांसदले कोही मन्त्रीले घुस खा भ्रष्टाचार गर्यो भने त उसलाई त साधारण सदस्यले किक आउट गरिदिन्छ, लगाइदिन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँकै प्युठानको एउटा चाहिँ वार्ड अध्यक्ष हो के थिए, धेरै पहिले पुरानो कुरा हो। उनले चाहिँ रोल्पाको एउटा मास्टरलाई सरुवा गर्दाखेरि 10,000 रुपियाँ र एउटा चाहिँ मङ्गल सिद्धि त्यो चाहिँ घुस लिएछन् र त्यो मान्छेलाई सरुवा गरेका छन्। रोल्पाको मास्टरलाई प्युठानको हेर्नुहोस्, त्यो त्यहाँ आउनेले घुस दियो, उनले खाए। त्यो कुरा पार्टीमा चाहिँ उजुर पर्यो, उजुर थिए त्यही पैसा दिनेले त्यो मङ्गलसूत्र दिनेले दियो। हेर्नु, दिएपछि हामीले थाहा पाएपछि त्यो हाम्रो साथीलाई जो पुरानै हो जनप्रतिनिधि बसेको थियो उसलाई हामीले पार्टीबाट निकालिदियौँ। उसलाई हामीले पार्टीबाट निकालिदिएपछि अहिलेको जो सरकारमा छ एमाले, उसले त्यो हामीले चाहिँ भ्रष्टाचारी भनेर निकालेकोलाई बाजा बजाएर अबिर लाएर फुलमाला लाएर चाहिँ पार्टीमा चाहिँ आफ्नो पार्टीमा ल्यायो। त्यसपछि हाम्रा साथीहरूले त्यो फुलमाला लाएर त्यो भित्र आउनेलाई कुटेछन्। हेर्नुहोस्, कुटेपछि 2-4 महिनापछि मसँग भालुवामा भेट भयो। तपाईँको पार्टी मन नपरेर हाम्रो पार्टीमा प्रवेश गरेकाहरूका रिसले हामीलाई चाहिँ धुलो पिठो पारेर कुट्यो तपाईँका कार्यकर्ताले, क्या हो केसीजी तपाईँहरूको नीति भने तिमीहरूलाई अझ कुहिए। कस्तो पार्टी रहेछ तिमीहरू? राष्ट्रिय जनमोर्चामा बस्दाखेरि घुस खाएर रोल्पाको मास्टरलाई प्युठानमा सरुवा गर्नेलाई तिमीहरूले बाजा बजाएर फुलको माला ल्याएर नाच गरेर एमाले घुस दिए।
ठिक गरे हाम्रो साथीहरूले, तिमीहरूको प्राण लिए नि त खुसीकै कुरा भयो, ठिक गर्यौ त, ठिक भयो भनेपछि उनीहरू नतमस्तक भए। ती अहिले पनि जीवित छन्, ती महत्त्वपूर्ण हो भनेपछि त्यस कारणले चाहिँ राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ता सांसदहरूले घुस नखाए पनि हुने, भ्रष्टाचार नगरे पनि हुने।
अब
अनि अरू यिनीहरू जुन जुन चिच्याउँछन् नि, यिनी गाडी चढेर हिँड्ने, यहाँ काठमाडौँमा महल बनाएर हिँड्नेहरू, उनीहरूले घुस खान पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ। त्यहाँ व्यक्तिलाई जनताले चिन्नुपर्छ, छुट्याउन पर्यो कसको नीति ठिक छ, कसको आचरण ठिक छ, कसको सिद्धान्त ठिक छ, त्यो नचिनिकन अब जसले बारम्बार चाहिँ मुखापट्टि बाँध्ने, आँखापट्टि बाँधेर अनि त्यसैलाई पठाउने, उनी यसै त घोषणा गरेर आएका होइनन् नि सत्तामा।
जनताले चिन्नु पर्यो होइन?
त्यसो भएको हुनाले जनताले पनि छुट्याउन सक्नु पर्यो।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै।